हालेलुया। जब म बिमारीहरूको लागि प्रार्थना गर्छु म निको हुँ। यसकारण आज परमेश्वरले आजसम्म एक रात हस्पिटलमा राख्नु भएको छैन, किनकि म रोगीहरूको लागि प्रार्थना गर्छु, बिमारीहरूको लागि प्रार्थना गर्छु। प्रभुको वचनमा लेखे, तैँले जब अरूको फिक्री गर्छ फेरि म तेरो फिक्री गर्छु। हालेलुया, हालेलुया। म एउटा रहस्य तपाईँलाई बताउँछु। चर्च, आजदेखि आफ्नो पास्टरको लागि सदा सही सोच, आफ्नो पास्टर आमाको लागि सही सोच्नुहोस्, उहाँहरूको लागि प्रार्थना गर्नुहोस्, उहाँहरूको लागि उपवास बस्नुहोस्। म भन्छु तपाईँको ग्रेस, तपाईँको अभिषेक डे बाई डे बढ्नेछ। टिम, आफ्नो अगुवाको लागि प्रार्थना गर्नुहोस्। म भन्छु तपाईँलाई परमेश्वरले बहुत ठुलो सामर्थ्य साथ चलाउनेवाला हुनुहुन्छ। हालेलुया, हालेलुया। आजदेखि तपाईँ आफ्नो चर्चको फेभर गर्नुहुनेछ। सही विश्वासी, राइट विश्वासीको आफ्नो पास्टरसँग सही एट्याचमेन्ट हुन्छ, आफ्नो चर्चसँग सही एट्याचमेन्ट हुन्छ। तर जो रङ छ त्यो चर्चसँग एट्याचमेन्ट हुन्न, आफ्नो अगुवासँग एट्याचमेन्ट हुन्न, सदा त्यो दूर रहन्छ। हालेलुया, हालेलुया। चर्चको काम हो, विश्वासीको काम हो मण्डलीलाई प्रेम गर्नु, आफ्नो अगुवालाई विश्वास गर्नु, आफ्नो अगुवालाई रेस्पेक्ट गर्नु। उहाँको प्रेयरले तपाईँ छुट्नुहुनेछ, उहाँको प्रेयरले तपाईँ बच्नुहुनेछ, उहाँको प्रार्थना, उहाँको अभिषेकले तपाईँ सेफ रहनुहुनेछ। हालेलुया। यदि तपाईँ त्यस अभिषेकको कदर गर्दै हुनुहुन्छ भने। आमेन। दाउद यसकारण आशिषित भयो, यसकारण दाउद राजा भयो एक गोठालोबाट, किनकि उसले साउलको अभिषेकलाई कदर गर्थ्यो, बाइबलले बताउँछ। आमेन, आमेन। भन्छ तपाईँ आशिषित हुनुहुन्छ जब राइट सोच्नुहुन्छ, अरूको लागि राइट विचार गर्नुहुन्छ, यस राइट मन राख्नुहुन्छ, भन्छ तपाईँ स्वतः आशिषित हुनुहुन्छ। प्रियहरू, अरूले तपाईँको खिलाफमा बोले पनि तपाईँले अरूको विरोध नगर्नुहोस्। आमेन, आमेन। हालेलुया, हालेलुया। परमेश्वरको वचनमा लेखिएको छ, परमप्रभुको आत्मा आफ्ना दासहरूमाथि यस कारण छ कि बन्धनमा परेकाहरूलाई छुटाउन, कैदमा परेकाहरूको लागि रिहाई गराउन, आमेन, शोकमा बसेकाहरूलाई आनन्दको तेल लगाइदिन। आमेन, हालेलुया। ओ यस, अनादरमा परेकाहरूलाई आदरको पोसाक पहिराइदिन, दिन रात शोकमा बिताएकाहरूलाई अब हरेक रात हरेक दिन खुसीमा बिताउन, आनन्दमा बिताउन आज परमेश्वरले यही कुराको लागि मलाई तपाईँहरूको बिचमा पठाउनु भएको छ। आमेन, हालेलुया। यो तपाईँको लागि गुड न्युज हो। आज यो मिटिङको नाम हो deliverance and good news meeting. हामी जहीँ गए तापनि यही विषयमा मिटिङ गर्छौँ। डेलिभरेन्स एन्ड गुड न्युज भनेको छुटकारा र असल सन्देश। आमेन। आज यस ठाउँमा गरिने हरेक क्रियाकलाप तपाईँको छुटकाराको लागि हुनेछ र यो छुटकारा तपाईँको लागि गुड न्युज हुनेछ। आज जो वचन सुन्दै हुनुहुन्छ यो गुड न्युज हो तपाईँको लागि। आज प्रोफेसी जो सुन्दै हुनुहुन्छ यो के हो? गुड न्युज हो तपाईँको लागि। आज गुड न्युज लिएर जानेवाला हुनुहुन्छ यहाँबाट धेरैजनाले। आमेन। लागि मर्नुभयो। अस्ति मात्रै गुड फ्राइडेको दिन सायद परमेश्वरको वचन प्रभुको दासहरूद्वारा आफ्ना अगुवाजन पास्टरजीहरूबाट सुन्नुभएको छ मलाई जहाँसम्म लाग्छ। हालेलुया। अनि गुड फ्राइडे इस्टर सन्डेले के सन्देश दिँदछ? यीशु ख्रिस्ट सारा मानव जातिको पाप बोकी क्रुसमा मर्नुभयो र उहाँले बगाएको रगतले हामी हाम्रा पापबाट हामी छुट्यौँ, हाम्रा पाप धोइए, हाम्रा पाप माफी भए, हाम्रो प्रायश्चित भयो। आमेन। र भर्खरै हामीले वचनमा सुन्यौँ पहिलो पत्रुस 2:23 देखि 25 सम्म त्यहाँ के लेखिएको छ? हामीहरूलाई निको दिनलाई, हामीलाई चङ्गाई दिनलाई उहाँले कोर्राका 39 चोट सहनुभयो, अथवा उहाँले 39 पटक कोर्राको पिटाई खानुभयो। कति पटक? 39 पटक। अनि म सधैँ भन्ने गर्छु, एक एक बिमारीको लागि उहाँले कोर्रा खानुभयो। एउटा थियो सुगरको लागि, एउटा थियो युरिक एसिडको लागि, एउटा थियो बीपीको लागि, सुन्नुहोस् है, एउटा थियो क्यान्सरको लागि, एउटा थियो एचआइभीको लागि, एउटा थियो डिप्रेसनको लागि। हालेलुया। मलाई लाग्छ सायद 39 वटा रोग पुग्दैन। आमेन। सायद 39 वटा रोग भएको व्यक्ति कोही पनि हुनुहुन्न यहाँ। हालेलुया। म चाहिँ तपाईँको शरीरबाट सारा रोगहरू जाउन्, सारा बिमारी जाउन्। ओ यस, तपाईँको बडी रोग फ्री होस्, बिमारी फ्री होस्। रिसिभ गर्नुहोस्, यस म स्वीकार गर्दछु यो आशिषलाई। हालेलुया। अर्को कुरा सुन्नुहोस्, परमेश्वरको दासहरूसँग, परमेश्वरको सेवकहरूसँग, वचन लिएर आउने व्यक्तिहरूसँग फेरि तपाईँले सुन्ने भनेको परमेश्वरको वचन हो, वर्ड हो प्रिय, शब्द। त्यसकारण तपाईँ शब्दमा बहुत ध्यान दिनुपर्छ, वर्डमा ध्यान दिनुपर्छ, के शब्द आउँछ मेरो लागि, के वर्ड आउँछ मेरो लागि। किनकि हाम्रो छुटकारा, हाम्रो रिहाई नै के छ? वचनमा छ। के वचन आउँछ? हालेलुया। के वचन आउँछ आज? जब पत्रुस र यूहन्ना त्यो 40 सालदेखि त्यो मन्दिरको ढोकामा बसेर आफ्नो चङ्गाई कुरेको एक त्यो लङ्गडो व्यक्ति थियो। बाइबलमा लेखिएको छ, यूहन्ना र पत्रुस प्रार्थना गर्ने समयमा मन्दिरमा जाँदै थिए, मन्दिरमा गए। त्यहाँ धेरै सालदेखि, करिबन 40 सालदेखि त्यो कुजो व्यक्ति त्यस मन्दिरको ढोकामा बस्दथ्यो। जब पत्रुस र यूहन्ना त्यस व्यक्तिको सामने पुगे, त्यस व्यक्तिले ध्यान लगाएर पत्रुस र यूहन्नालाई हेऱ्यो भनेर लेखिएको छ। पत्रुस र यूहन्नाले बुझे यसले किन हेर्दैछ। हालेलुया। बाइबलमा परमेश्वरको वचनले भनेअनुसार चाहिँ त्यस व्यक्तिले केही भिक्षा पाउँछु कि भनेर हेरेको थियो, केही पैसा पाउँछु कि, केही सुन चाँदी पाउँछु कि भनेर हेरेको थियो। तर पत्रुसले के भन्यो? मसँग सुन छैन, मसँग रुपियाँ छैन तँलाई दिनको लागि, तर मसँग जे छ तैँले आशा गरेको भन्दा पनि ठुलो कुरा छ। सबले भन्नुहोस् आमेन। हालेलुया, हालेलुया। तैँले गरेको आशा भन्दा पनि ठुलो कुरा छ मसँग। त आजै नासरतका यीशु मसीहको नाममा, येशू ख्रीष्टको नाममा त हिँडडुल गर। हालेलुया, हालेलुया। पत्रुसले के दियो? वर्ड दियो, शब्द दियो। बाइबलमा लेखिएको छ, जब प्रभुको दास, प्रभुको जनको मुखबाट शब्द निस्क्यो, त्यो शब्द, त्यो वर्ड त्यो व्यक्तिको जीवनमा चङ्गाई भएर गयो, निको भएर गयो। हालेलुया। जब म बाइबल पढ्दै थिएँ हिजो छाडी अस्ति, मोसा जब परमेश्वरको उपस्थितिमा जान्दथ्यो, सारा इजरायलीहरू मोसा परमेश्वरको पालबाट अथवा परमेश्वरको उपस्थितिबाट नफर्कुन्जेलसम्म तिनीहरूले मोसातिर नजर लगाइरहन्थे, मोसातिर आँखा लगाइरहन्थे, मोसाको बाटो हेरिरहन्थे भनेर लेखिएको छ बाइबलमा। सायद हजुरहरूले पढ्नु भएको छ। आमेन। इजरायलीहरूको आँखा कतातिर थियो? मोसाको आगमनतिर। ओ, परमेश्वरको उपस्थितिमा गएका छन् प्रभुको दास, हाम्रा अगुवा, सायद हाम्रो लागि गुड न्युज लिएर आउँदैछन्, हाम्रो लागि परमेश्वरको सामर्थ लिएर आउँदैछन्, हाम्रो लागि त्यो ग्लोरी, त्यो महिमा, त्यो अभिषेक लिएर आउँदैछन्। यो हाम्रो लागि इम्पोर्टेन्ट छ। त्यसकारण भिडले के गर्थ्यो? इजरायलीले मोसाको बाटो हेर्थ्यो। आज चर्चले परमेश्वरको जनहरूको बाटो हेर्न जरुरी छ। आमेन। हालेलुया, हालेलुया। परमेश्वर फेरि ल्याउनुहुन्छ छुटकारा आफ्ना जनहरूबाट। बाइबलमा जब हामी हेर्छौँ, परमेश्वर फेरि व्यक्तिहरू प्रयोग गर्नुभयो, हो कि होइन? मैले धेरै जस्तो बाइबलमा पढेँ, यहाँसम्म कि परमेश्वर आफै पहिला प्रकट हुनु भएन, दूतहरू पठाउनु भयो। आमेन। पहिला एन्जल्स पठाउनु भयो, दूतहरू पठाउनु भयो। यीशु ख्रीष्ट यस पृथ्वीमा सेवकाई गर्नभन्दा अगाडि, उहाँको सेवकाई आरम्भ हुनभन्दा अगाडि परमेश्वरले यूहन्नालाई पठाउनु भयो। हो कि होइन? हो कि होइन? यूहन्नालाई पठाउनु भयो। बाइबलमा लेखिएको छ यूहन्नाले परमेश्वरको बाटो तयार गर्थ्यो। आमेन, आमेन। परमेश्वरले यस पृथ्वीमा फेरि तपाईँको लागि अगुवा राख्नु भएको छ, मोसा राख्नु भएको छ, आफ्नो पास्टर राख्नु भएको छ। फेरि हिलिङ, डिलिभरेन्स, आशिष, मेसेज फेरि प्रभुकै जनबाट आउने हो। हालेलुया। प्रभुकै जनबाट आउने हो। फेरि तपाईँको काम के हो? आफ्नो मोसातिर आँखा लाउनु। मोसाको काम के हो? परमेश्वरको उपस्थितिमा बस्नु। हालेलुया। फेरि मोसाको फोकस दायाँ बायाँ हुनु भएन। मोसाको फोकस कता हुनु पर्यो? परमेश्वरतिर, जहाँबाट आफ्नो लागि, आफ्ना मानिसहरूको लागि ब्लेसिङ, आशिष, छुटकारा, हिलिङ, डेलिभरेन्स आउँदैछ।